चाडबाडको नाममा हामी धेरै खानुपर्छ भन्ने त्यसलाई पर्यायवाची किन बनाउने? चाडबाड भनेको त परिवारजन भेटघाट गरेर दुःख सुखको कुरा रमाइलो गर्ने एउटा पर्व बनाएको, त्यो भनेको चाडबाड भनेको अब यो अरू तपाईँले यो 11 महिना खानै पाउनुहुन्न, यति एक महिना खान पाउने हो, यही बेलामा जे जे पाउँछ मजाले खाने हो भनेर नबनाऊ न, होइन? त्यतिखेर एउटा सोचेर त्यही खानेकुरा हो। अब परिवार भेटिन्छ, भेराइटिजहरू बन्ला। अब बन्यो भन्नेमा तपाईँले चाहिँ अब सबै नखानुहोस् एकैचोटि, मिलाएर खानुहोस्, थोरै खानुहोस्। अब चाडबाड भनेर अब 24 घन्टा खाएर पिएर सुतेर मात्रै नबस्नुहोस्, अलिअलि शारीरिक व्यायाम पनि गर्नुहोस्। त्यसमा यसलाई हामी खाने यो एकदम धेरै खानुपर्छ भनेर त्यो माहौल चाहिँ नबनाऊ भन्छु म चाहिँ। पहिलाको एउटा समय थियो होला, हिजो हाम्रो बाबुबाजेको पालोमा एउटा चिउरा खानलाई पनि दसैँ कुर्नुपर्ने, एउटा मासु खानलाई पनि दसैँ कुर्नुपर्ने टाइम थियो होला। त्यो खाना अहिलेको पुस्ताले त्यो कुर्न जरुरी छैन, हामी दिनदिनै त्यो कुरा खाइराखेका छौँ। एउटा मिठाई खानलाई हामी दसैँ कुर्नु पर्थ्यो होला, आजकल तपाईँले फुट्ट निस्किनु जुन पनि त्यही मिठाई खान पाउनुहुन्छ भनेपछि यो दसैँ आउनु लागि हाम्रो पेसेन्ट अलिकति बढ्छ है, अनि तिहार सिद्धिन्छ एक राउन्ड फेरि पेसेन्ट बढ्छ, दसैँ र तिहारको बिचमा पेसेन्ट कम आउँछ। उहाँहरू अब के तयारी गर्नुहुन्छ आफूलाई भन्दाखेरि अब मैले कति खान पाउँछु भनेर एउटा तयारी गर्नुहुन्छ। त्यस्तो यो खानपिन के भन्दाखेरि यो अब अरू बेला भन्दा पनि त्यो त्यतिखेर अत्याधिक अनावश्यक बेसी खानुहुन्छ जस्तो लाग्छ, जुन आवश्यकता छैन। जुन हामी चाडपर्वमा पनि एउटा हेल्दी तरिकाले खान मिल्छ, यो होइन कि अब चाडपर्व आयो होइन, अघि नै मैले भनिहालेँ हाम्रो पहिलाको जस्तो जमाना रहेन कि अब वर्षमा एकचोटि यस्तो मिठो खान पाउने मजाले खाऊँ भन्ने त्यो नभएको अवस्था अहिलेको समय भएको हुनाले अहिले हामी त्यही कुरालाई मिलाएर यता अनुशासित ढङ्गले खायो भने तपाईँको कुनै पनि चाडपर्व दसैँ तिहारपछि तपाईँको सुगर कोलेस्ट्रोल बिग्रिँदैन होइन। अब अहिले नै खाने यसपछि हामी खानै पाउँदैन भन्ने त्यो तरिकाले खानु भयो भने डेफिनेटली त्यसले असर त गर्छ नै। देख्छु समाजतिर अब जस्तै आज मजाले रातभरि रक्सी खाइरहेको हुन्छ, मजाले भोज खाइरहेको हुन्छ, यसरी नखानु किन खानु भयो भने क्वेसन गरेर म भोलि बिहान गएर ब्याडमिन्टन खेलिहाल्छु नि, भोलि बिहान गएर म एक्सर्साइज गरिहाल्छु नि, भोलि म 1 घन्टा कुद्छु नि, ठिक भइहाल्छ नि। तपाईँको त्यो रातभरि 12 घन्टामा त तपाईँले पिएको र खाएको चिजले त तपाईँको शरीरले त असर गरिसक्यो त होइन। अब एक्सर्साइज भनेको तपाईँले बढी खाएको बेलामा बढी गर्छु, कम खाएको बेलामा कम गर्छु भनेर त भएन। अनुशासित भएर बाँच्न जस्तै गाह्रो काम केही पनि छैन होइन। अब एउटा सही तरिकाले खानु पनि एउटा अनुशासन हो नि त होइन। यो सही तरिकाले खाएर बाँच्नु भनेको सानोतिनो विचार र सानोतिनो सोचले सकिँदैन। यसको लागि अन्तरात्मादेखि आउनुपर्छ कि मैले यति मात्र खानुपर्छ भनेर। जब तपाईँको अन्तरात्मालाई, तपाईँको दिमागलाई, तपाईँको आत्मालाई ट्रेन गर्नुहोस् कि मैले योभन्दा खानु हुँदैन। र हाम्रो कस्तो छ भन्दाखेरि यति खाएर पनि पुग्छ र भन्ने सबभन्दा ठुलो यो सामाजिक प्रश्न हो यो त चाहिँ। यो चाहिँ कस्तो बच्चाहरूलाई यति खाएर पनि तँलाई पुग्छ र खा होइन, यो अब कसरी खुवाउने, कसरी खानै पर्छ धेरै होइन। किन मेन्टालिटी के छ भन्दाखेरि धेरै खाएर बलियो हुन्छ, त्यो रङ कुरा, धेरै खाएर रोग लाग्छ। अब हामी पहिला पहिला हजुरले सुन्नुभएको छ होला, अब बुढापाकाले भन्ने धेरै खाए मल थोरै खाए बल भने जस्तै होइन, त्यस्तो कुराहरू हामी गाउँघरतिर सुनिन्छ। एक्ज्याक्टली यही नै कुरा हो कि होइन। तपाईँले धेरै खानुभयो भने तपाईँको शरीरले त्यति नै प्रयोग गर्छ। अब जस्तै गाडीमा तपाईँले अहिले भनौँ न 50 लिटर तेल हाल्नुभयो भने उसले 50 अहिले युज गर्ने र होइन नि, र 50 लिटर तेल हालेर उसले एकदम गाडी एकदम रफ्तारमा भाग्ने, अब 10 हालेर एकदम गति उसको ढिलो हुने त होइन नि त। 1 लिटर तेल हाले पनि त ऊ तपाईँ त्यति नै कुद्छ नि त, ऊ 1 लिटर तेल भएसम्म कुद्ने हो नि त। 50 राख्यो भने 50 गुणा बढी समयसम्म कुद्ने हो मात्रै हो त। अब हाम्रो शरीर पनि लगभग गाडी जस्तै मान्नु होला। अब गाडीमा चाहिँ के भन्दा अब गाडीमा त त्यो बचेको तेलले त पछि खर्च गर्ने, हाम्रो शरीरमा त के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा त हामीले खाएपछि शरीरलाई त्यति नै उसले प्रयोग गर्छ जति उसलाई चाहिने हो होइन। अब बाँकी कुरा त उसले त शरीरमा त अनावश्यक त बोसो बनाएर राख्ने हो, त्यसबाट हामी मोटाउँछौँ, त्यसबाट हाम्रो कोलेस्ट्रोल बढ्ने हो होइन। मान्छेले भन्छ नि म चिल्लो नै खाँदैन डाक्टर साहब, मेरो कोलेस्ट्रोल कसरी बढ्यो भन्नुहुन्छ कि चिल्लो खाएर मात्रै कोलेस्ट्रोल बढ्ने होइन नि त। हो चिल्लो खाँदाखेरि कोलेस्ट्रोल छिटो बढ्छ र यदि तपाईँको शरीरमा कोलेस्ट्रोल मात्र हाई छ भनेपछि हजुरहरूले चिल्लो खानु भने 1 को 2 भयो। अब अनावश्यक बढी खानुहुन्छ। अब जस्तै हाम्रो के छ, अब युजली हाम्रो यसो हेर्छु खाना राति 9-10 बजे खाने बानी छ धेरै नेपालीहरूको समाजमा देख्छु। अनि खाना खानासाथ हामीलाई निद्रा लाग्छ, फेरि हामीलाई पल्टिनुपर्छ अनि गएर सुत्छौँ। अब हाम्रो शरीरले त्यो खाएको खानेकुरा युज गरे त गरेन, हामी त शरीर त आराममा गयो नि त।
भनेपछि हामीले खाएको खानेकुरा सबै त्यो बोसो बन्ने भयो, सबै कुरा कोलेस्ट्रोल बन्ने भयो भोलि बिहान त्योसम्म त्यो चाहिँ होइन। त्यही भएर के भन्छु भन्दाखेरि हामी जस्तै दिनभरि हामी काम गर्छौँ होइन आफ्नो आफ्नो क्षेत्रमा, त्यो भएर हामीले बिहान दिउँसो खाउँ आफूलाई चाहिने मात्रा, जति जति साँझ हुँदै जान्छ हामी खानाको मात्रा घटाउँदै जाउँ। सकभर साँझ चाहिँ एकदम कम खाउँ, एकदमै कम खाउँ, जति सकिन्छ एकदम कम से कम खाउँ कि। त्यसपछि तपाईँ खाना खान साथ नसुत्नुहोस्, खाना खाएको 2 घन्टापछि मात्रै सुत्नुहोस् होइन। त्यसो गर्दाले चाहिँ हाम्रो शरीर एउटा सन्तुलित रहन्छ र हामीलाई रोग पनि लाग्दैन त्यति धेरै। मैले त के भन्छु भन्दाखेरि 2-3 वटा कुरालाई हामी ध्यानमा राख्यौँ भने, जस्तै मेन नेपालमा चाहिँ मान्छेलाई रोग बढी लाग्नुको कारण हाम्रो देश यस्तो एउटा देश हो, यो संसारको एउटा गरिब देशमध्ये आए तापनि हाम्रो देशमा कहिले पनि भुकमरी लागेको जस्तो मलाई लाग्दैन, मेरो ज्ञान भएसम्म। अब है, अब जुन विकसित अमेरिकादेखि लिएर युरोप, जापानदेखि जहाँ पनि तपाईँको यता युद्ध सङ्कट भुकमरी जहाँ पनि छ, मान्छेलाई खानाको भ्यालु थाहा छ। हाम्रो देशमा त्यो छैन। त्यही भएर यहाँ चाहिँ कस्तो भन्दाखेरि जस्तो भए पनि मान्छेहरूले खाना चाहिँ पाइराखेको छ हाम्रो देशमा, तर हाम्रो खुवाइ नै तरिकै जति पनि हाम्रो अहिले नेपालमा जति जुन हिसाबले प्रेसर, सुगर, कोलेस्ट्रोल अन्य रोगहरू बढिरहेको छ, यो हाम्रो यो खुवाइ खानाको डिसिप्लिन नभएर जस्तो लाग्छ मलाई चाहिँ। म भात यति मात्रै खान्छु भन्छ, तपाईँले यो हिसाब गर्नु भातसँग खाएको अरू खानेकुराको पनि हिसाब गर्नु पऱ्यो नि त होइन। अब तपाईँलाई अब जस्तो भनौँ न, अब सुगरको कुरा गर्दाखेरि मलाई सुगर भयो डाक्टर साहब मेरो सुगरै कन्ट्रोल भएको छैन, मैले यस्तो मुख बारिराखेको छु भन्नुहुन्छ। के हो हजुरको मुख बारे के बार्नु भएको छ? मैले भातै नखाएको कति वर्ष भइसक्यो, रोटी नै रोटी खाइराखेको छु, मैले च्याख्ला खाएको छु, उसिना चामल खाइराखेको छु, आलु छोएकै छैन, मैले चिनी खाएकै छैन, मेरो सुगर कन्ट्रोल छैन भने चाहिँ रोटी कतिवटा खानुहुन्छ नि तपाईँले भन्दाखेरि 6वटादेखि 8वटा भन्नुहुन्छ होइन। अब तपाईँले एकैचोटि 6वटादेखि 8वटा रोटी खाए सुगर कहाँबाट कन्ट्रोल हुन्छ? अघि नै अब यता कुरा सुरु बुझ्नु पऱ्यो, जे खायो नि त पेटमा गएर सुगरै बन्ने हो। अब तपाईँले एक बल यति भात खानुहोस्, अब कति, अब त्यसमा जम्मा हाम्रो शक्तिको हिसाब गरेर 130 क्यालोरी भन्छ हामी, भन्छ भने तपाईँको रोटी 3वटा खायो भने 300 क्यालोरी भयो। यो कुरा बुझ्नु पऱ्यो हामीले। रोटी राम्रो भात नराम्रो, भात राम्रो रोटी नराम्रो भन्नु पनि खोजेको होइन। हामीले रोटी चाहिँ बिस्तारै पच्छ, भात चाहिँ छिटो पच्छ र भात खाए छिटो पनि भोक लाग्छ, रोटी खाँदाखेरि ढिलो भोक लाग्छ त, किन त्यो पचाइको हाम्रो पाचन प्रक्रिया रोटीमा ढिलो हुने भएको कारणले गर्दाखेरि। त्यही भएर यो रोटी या भातको कुरा छैन। तपाईँ हामीले खाने भनेको थोरै खानु पऱ्यो र पटक पटक गरेर खानु पऱ्यो हामीले। सबभन्दा पहिला हाम्रोमा के भ्रम छ भन्दाखेरि मान्छेहरूमा मलाई केही पनि भएको छैन, म फिट छु, मलाई केही समस्या छैन, मलाई केही लक्षणै छैन, मलाई केही गाह्रो भएको छैन भन्दाखेरि यो चाहिँ एक किसिमको उहाँहरूलाई भ्रम छ। यो चाहे सुगरको होस् चाहे अरू विभिन्न रोगहरूको। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै पनि रोगमा सुरुमा कहिले पनि गाह्रो चाहिँ केमा पनि हुँदैन। यो लक्षण देखिनु, गाह्रो हुनु, असजिलो हुनु, यो भनेको हामीहरू रोग खत्तम भएपछि जब हाम्रोमा कम्प्लिकेसन्सहरू स्टार्ट हुन्छ, जो रोगको कारणले अरू विभिन्न समस्याहरू ल्याउन सक्छ, सुरु गर्छ त्यो अवस्थामा। अब हामी फिजिकली फिट भएर, बाहिरबाट फिट भएर हामी इन्टरनली हाम्रो अङ्ग फिट हुनु पऱ्यो है। अब त्यसको लागि तपाईँले आफ्नो डक्टरको सल्लाह अनुसार समय समयमा चेक गराएर तपाईँको अवस्था, अङ्गहरूको अवस्था बुझ्नु पऱ्यो। र यो चाडपर्वको सिजनमा चाहिँ म चाहिँ के भन्छु यो चाडपर्वको नाममा चाहिँ आफ्नो उमेर घटाउने काम चाहिँ नगर्नुहोस् भन्छु। किनभने चाडपर्व भनेको एउटा परिवार भेटघाट, एउटा उल्लास, एउटा हर्ष, सुख दुःखको वर्षभरि आफ्नो आफ्नो काममा हामी व्यस्त हुन्छौँ। र एउटा यो चाडपर्व भनेको मेरो विचारमा कस्तो लाग्छ भन्दा बाध्यता बनाएको हो कि एउटा यसलाई चाहिँ हामी परिवार भेट्नै पर्नको लागि होइन, यसलाई त बाध्य बनाएको कि अरू बेला अब भनौँ न, अब बाबुआमा एकातिर हुन्छ, छोराछोरीहरू ए बच्चाहरू एकातिर हुन्छ, त्यो अवस्थामा चाहिँ एउटा 5-10 दिन भयो नि हामी बाध्य भएर एक ठाउँमा हुन्छ, त्यसको लागि बनाएको होइन। त्यो कारणले हामी त्यो एउटा राम्रो पललाई, त्यो अवसरलाई एउटा अझै वर्षौँ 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 तन्काउने कोसिस गरौँ होइन, कि अनावश्यक बढी खाएर रोग बढाएर हाम्रो त्यो त्यस्तो राम्रो पललाई छोट्याउने काम चाहिँ नगरौँ भन्छु म चाहिँ।